चाहिँ कसको हो यो फोटो?
अनि अहिले चाहिँ तपाईँको यो पन्जाबी केटा जुन पवन सन्धु, कप्तान पवन सन्धु भन्ने यसको इन्स्टाग्राम आइडीमा पनि आएको छ।
कहाँको हो यो?
इन्डिया भारतको पन्जाबमा पनि यसको घर छ, उत्तराखण्ड पनि भनेको छ, त्यो मेरो बुवासँग उत्तराखण्डको पनि भनेछ। पन्जाब अमलेशपुर होइन, अमलेशपुर हो, पन्जाब अमलेशपुरको भनेछ यसले।
यो केटा उहाँ चाहिँ तपाईँ श्रीमती, अहिले उहाँहरू सँगै हुनुहुन्छ।
यो केटा ऊ चाहिँ मेरो श्रीमती, उहाँहरूसँगै बच्चा पनि भइसक्यो होला, माघमा 2-4 महिनापछि हुन्छ भनेको थियो, 2-4 महिनाभन्दा बेसी भइसक्यो।
भनेपछि तपाईँलाई चाहिँ थाहा छैन उहाँको बच्चा हुँदैछ भन्ने कुरा अथवा भयो भन्ने कुरा।
अहिले त थाहा छैन, तर यसले नै त्यो बेला चाहिँ अब बच्चा हुने वाला छ भनेको थियो, त्यसको आधारमा म अहिले बोल्दैछु।
भनेपछि हेर्नु त तपाईँ आफूले माया गरेको विश्वास गरेको श्रीमती जब पढाउन पठाउनु भयो र पढाउन पठाएको श्रीमतीको चाहिँ यसरी एक्कासी तपाईँको श्रीमतीबाट चाहिँ मेरो बच्चा हुँदैछ भनेपछि तपाईँलाई त्यो बेलामा कति पीडा भयो होला भन्ने कुरो त सोच्न सकिन्न है।
सायद मेरो कानमा डाइरेक्ट भनेको भए म सायद मर्न सुसाइडमा अझै भनौँ न म गर्नुपर्ने थियो होला। म अलिकति घर बाहिर भएर म बिरामी भएर अलिकति उपचारको क्रममा म इन्डियातिर पनि गएको थिएँ। म बिरामी भएको कुरा पनि जोड्दाखेरि कस्तो छ भने म 81 मङ्सिर 29 गते राति मलाई बिरामी भइसकेपछि म नेपालगञ्ज उपचार गर्न म नेपालगञ्ज न्युरोमा गएँ। गइसकेपछि त्योभन्दा अगाडि पनि भनौँ न ससुरालीमा अलि राम्रो थिएन, यसकै कारणले, यही कारण के एक त बिरामी भइसकेपछि एउटा छोरीलाई कन्यादान दिएर बनेको ज्वाइँको लागि त एउटा हेरविचार गर्न मेरो ससुरा चाहिँ पहिला मलाई यस्तो साथी जस्तो क्या, मैले ससुरालाई के गरेँ, मैले आफूले लगाएको हो कपडा खोलेर म टेलरिङ गर्छु, मैले आफूले एउटा आफूलाई सुहाउँदो खालको एउटा हाफ कोट सिलाएर ससुरालीमा जाँदा अनि दसैँको बेला थियो, यो लगाउँदा जय मलाई ठिकै म लगाउँछु भनेर मैले आफूले शरीरको लुगा खोलेर दिँदा त्यो ससुरा म बिरामी हुँदा मलाई भेट्न आएन।
भनेपछि उहाँको तपाईँको ससुरालीतिरबाट पनि तपाईँलाई माया मारिसकेको रहेछ।
जेठान चाहिँ आउनु भएको थियो मेरो। माया मारिसकेर भर्खरै यो 10-15 दिन अगाडि, यो 10-15 दिनभन्दा अलि एक महिनै जति भयो होला, मेरो बुवा आमा फेरि एकचोटि जानुभयो त्यहाँ, अझै लास्टै अवस्थामा होइन, केही अझ हुन्छ कि, किनभने सम्बन्ध त बिग्रियो होइन, एउटा सम्बन्ध रहला नरहला, कसैको एउटा भनौँ न चरित्र हत्या मानहानि जस्तो नगरौँ, मिडियामा किन आउने, अलिकति केही मलाई अहिले भनेको भार चाहिँ सबभन्दा आर्थिक भार परिरहेछ क्या मलाई।
जस्तै हुन्छ, तपाईँले कति खर्च गरेर चाहिँ पठाउनु भयो श्रीमतीलाई
मेरो खर्च चाहिँ 20 लाख रुपियाँ एजुकेसन लोन नै भएको छ त उहाँ अस्ट्रेलिया पठाउनुको लागि।
पढाउनुको लागि?
यहाँ काठमाडौँमा खर्च भएको त एकिङ ऊ भएन नि त त्यो, किनभने भोलि चाहिँ फिर्ता हुने हो यो जाने हो भन्ने थाहा भएको भए, अहिलेको जस्तो जानकारी त्यो बेला भएको भए चाहिँ राखिन्थ्यो होला डाटा। उसलाई मैले पढाउनुको लागि मात्रै बिहा गरेँ हौँ, अब यो भोलि जान्छ, मेरो हिसाब किताब राख्नुपर्छ, भोलि मैले ब्याजसहित लिनुपर्छ भन्दाखेरि चाहिँ त्यो राखिन्थ्यो होला। त्यो मोटामोटी केही नभए भने 30-35 लाख रुपियाँ त्यो बेला पढाउने बेला खर्च भएको छ कि, काठमाडौँ बस्न उठ्न हरेक कुराहरू हुन्छ नि, सबै कुराहरू त्यो भएको छ। त्यसपछि उसलाई अस्ट्रेलिया पठाउने बेला चाहिँ 20 लाख रुपियाँ एजुकेसन लोन छ। त्यसपछि अन्य अनि यता पढाउने क्रममा सहकारीदेखि अन्य ब्याङ्कहरूका लोन पनि अलरेडी भइसके। अनि त्यसपछि अस्ट्रेलिया पठाउने क्रममा 20 लाख त्यो भयो र अरू डकुमेन्टेसन सबै कुराहरू यावत गरेर मेरो 45देखि 50 लाख रुपियाँ उसलाई अस्ट्रेलिया पुर्याउनसम्म त्यति खर्च भएको छ क्या अस्ट्रेलियाको लागि।
पठाउँदा खर्च भयो।
खर्च त मेरो बिहे ऊ घरमा आएदेखि सबै जोड
त्यो बिहेको त जोड्न परेन तपाईँले, किनभने हिजो श्रीमती।
बिहेको त मेरो ल ठिक छ, मेरो बुवाले चाहिँ आफू खुसी गरेको कुरा हो। बिहेमा पनि मेरो बुवाले 25-30 लाख रुपियाँ खर्च गर्नुभएको छ आजभन्दा 12 वर्ष अगाडि। त्यो ठाउँको नमुना बिहे हो मेरो होइन। अब त्यो बिहेको कुरा चाहिँ उसले उसँग मैले चाहियो भन्न म एउटा त ल ठिक छ खुसीले गर्ने हो बिहे।
भनेपछि तपाईँले दुःख सङ्घर्ष गरेर श्रीमतीलाई अस्ट्रेलिया पठाउनु भयो, अहिले त्यो ऋण तिर्दै हुनुहुन्छ तपाईँले?
त्यो ऋण तिर्दैछौँ। त्यो ऋण चाहिँ उसको आमाको र चाहिँ दिदीको चाहिँ ऊ गएको 2-3 महिनापछि 3-4 महिनापछि भनौँ न उसले नै उ गरेर तिरियो, तर ब्याज तिरियो क्या यहाँनिर पैसाको कुरा हुँदा
सँग तिरेन, ब्याज तिर्यो।
ब्याज सँगै दुइटै तिरियो भनौँ न। उसको आमाले चाहिँ पैसा उ गर्दाखेरि 1 लाख रुपियाँ लिँदाखेरि 100 कडा 3 रुपियाँ ब्याज लिनुभएको छ उसको आमाले।
ए भनेपछि आफ्नो छोरीलाई पठाउँदाखेरि
उसलाई पठाउने बेला भनौँ न पैसा त सबै आफन्तहरूसँग लियौँ नि त हामीले होइन, जे जति हुन्छ 50,000 20,000 1 लाख अनि उसको दिदीले 2 लाख रुपियाँ दिएको, सयवटा 4 रुपियाँ ब्याज तिरेछौँ क्या, समूहबाट निकालिदियौँ भन्यो होइन, कहाँबाट निकाल्यो। त्यसरी भनौँ न उनीहरूले एउटा आफ्नो छोरीको लागि, एउटा बहिनीको लागि भनौँ न भोलि राम्रो ठाउँमा गइसकेपछि सबै कुराहरू राम्रो हुनसक्छ, भोलि हाम्रा पनि छोराछोरीहरू जान सक्छन्, एउटा आशा हुन्छ नि त, सहयोग गर्न सक्दैन त। तर मैले ब्याज तिरेको छु क्या उसको दिदीलाई र उसको आमालाई।
के छ अब तपाईँको माग चाहिँ के छ? अब तपाईँको श्रीमती त अब भनौँ न अरूकै बच्चाको आमा बनिसक्नुभयो भनेपछि अब तपाईँको माग चाहिँ के हो?
अब म यसरी बाध्य भएर मिडियामा आउनुको कारण पनि अब किनभने जब त्यहाँबाट आशै हुँदैन, त्योभन्दा पहिला चाहिँ मेरो छोरीको लागि पनि श्रीमती आउली एक्सेप्ट गरौँला, मिडियामा पनि बाहिर गएको छैन, जे होस् घरभित्रै छ, थाहा भए पनि आफन्तहरूमा थाहा होला, एउटा श्रीमती स्वीकारौँला भन्ने चाहिँ मेरो मनसाय हो। त्यो पनि नभएपछि अब मिडियामा आएर पनि सम्पर्कमा आउँदैन भने मैले स्वीकार्ने ऊ आउँदा पनि आउँदैन, यति कुरा मलाई थाहा छ। र तपाईँहरू मिडियाको सहयोगले, मिडियाको साथीहरूले र सरकारले अनि सबै कुराहरू उसले बोलेको अभिव्यक्तिहरू त्यो कुराहरू सुनेर यदि डिपोर्ट गराउन सक्छ भने त्यसपछि छलफल र बहसमा के हुन्छ होइन, त्यसपछि कानुनले के गर्छ त्यो सुहाउँला बुझाउँला, होइन भने अहिले मेरो माग भनेको मलाई मेरो घरमा भित्रिएदेखि बिहेको छोडेर, म अझ पनि भन्छु बिहेको छोडेर जति पनि मैले लेखाएको पढाएको अनि विदेश पठाएको पालन पोषणदेखि लिएर
पालन पोषणको त तपाईँ श्रीमती हक अधिकार लाग्दैन फेरि।
लाग्छ भने कानुनले त्यो पनि म लिँदैन होइन। पालन पोषणको श्रीमती रहन्जेलसम्म भनौँ न जति भयो त्यो पनि ल पालन पोषणको लागेन भनेपछि त्यो सबै कुराहरू मेरो क्षतिपूर्ति भनौँ न लगानी ब्याजसहित मैले पाउनु पऱ्यो, डिभोर्ससहित मेरो लगानी चाहिँ सुरक्षित हुनु पऱ्यो र मैले पाउनु पऱ्यो, यही मेरो माग
जस्तै भोलि श्रीमती यदि उहाँसँग चाहिँ उहाँको बच्चा होइन रहेछ, जस्तै उहाँले चाहिँ झुटो बोलेको रहेछ, तपाईँले देख्नु भएको छैन, तपाईँले त सुनेको मात्रै हो, तपाईँको आँखाले देख्नु भएको छैन।
हो।
यदि यो कुरा झुटो रहेछ, गलत रहेछ, होइन म मिलेर फेरि आउँछु भन्नुभयो भने त्यसमा तपाईँको धारणा चाहिँ के छ?
त्यसमा धारणा त यो बोलेको त कुनै भनौँ न एआईले बनाएको त होइन, त्यसलाई चाहिँ उसले चाहिँ श्रीमती यो केटाको मुखबाट,
तपाईँ श्रीमतीको मुखबाट सुन्नुभयो कि तपाईँ के? तपाईँ श्रीमतीले त केही भन्नुभएको छैन,
श्रीमतीले केही भनेको छैन, श्रीमती सँगै छ भनेको चाहिँ उसले बोलेको छ नि त, देखेको छैन, उसले बोलेको छ।
तर तपाईँले देख्नु भएको छैन।
त्यसमा चाहिँ भनौँ न प्रस्ट्याउनु पर्यो
यसमा उहाँले बोलेको कुरालाई तपाईँले कतिको चाहिँ साँचो मान्नुभयो? तपाईँको श्रीमतीलाई फसाउन खोजेको पनि हुनसक्छ, तपाईँको श्रीमतीलाई उहाँले ब्ल्याकमेलिङ गरेको पनि त हुनसक्छ। तपाईँले यो कुरा त चाहिँ बुझ्नुभयो बुझ्नुभयो त्यतिर जानुभयो जानु भएन?
होइन, त्यताखेर पनि गइयो नि, त्यो त माइतीको कन्ट्याक्टमा छ, अनि कसरी ब्ल्याकमेल हुन्छ उसलाई भनौँ न एउटा, कि त उसलाई समस्यै परेको भए कसैले ब्ल्याकमेल गरेको भए त माइतीको पनि कन्ट्याक्टमा नआउनु पर्ने।
हजुर, श्रीमती माइती कन्ट्याक्टमा हुनुहुन्छ।
र त्यसपछि मैले कानुनमा सबैतिर गइसकेपछि कानुनमा मुद्दा दर्ता गर्न नसकेर मुद्दा दर्ता लिँदैन, कानुनमा नभइसकेपछि परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा गइसकेपछि तपाईँको विदेशमा रहेका नागरिकहरू जुनसुकै देशमा हुन् अनि यहाँबाट आफन्तले अथवा उसले म अप्ठ्यारोमा परेको छु उद्धार गरिपाउँ भनेर निवेदन हालेपछि सरकारले त हेर्छ नि त, राजदूतावास एम्बेसीहरू त छन् नि प्रत्येक देशमा नेपालका। अनि त्यो चाहिँ मैले निवेदन हालिसक्दाखेरि त्यहाँबाट पनि प्रतिक्रिया आएन, किनकि ऊ स्वेच्छाले बसेको छ, उसलाई उहाँ कुनै दबाबमा उसलाई उहाँ अप्ठ्यारो महसुस भएको भए उद्धार गरिपाउँ भन्ने टाइपको आवाज उसले गरेको भए त उहाँ एम्बेसीले त उहाँ पनि त जानकारी दियो होला।
तपाईँले कहीँ कतैबाट एकचोटि श्रीमतीसँगै म कन्ट्याक्ट गर्छु, यो कुरा क्लियर गर्छु भनेर त एकचोटि श्रीमतीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो भने तपाईँले
कोसिस त कति गरियो, लाखौँ गरियो नि कोसिस।
उहाँ कन्ट्याक्टमै आउनु भएन।
कन्ट्याक्टमा ऊ आएन, उसले आफ्नो आइडी नै भनौँ न फेसबुक आइडी नै डिएक्टिभ गर्यो कि जति पनि उसकोमा फ्रेन्ड छन् जो छन् ऊ आइडी नै भनौँ न, जस्तै कुनै कम्पनी चाहिँ क्यान्सल गरेपछि तपाईँको आन्तरिक राजस्व कार्यालयमा गएर कम्पनी नै बन्द गर्नुपर्छ, उसले चाहिँ फेसबुक आइडी नै आफ्नो डिएक्टिभ,
भनेपछि तपाईँसँग जहाँबाट उहाँ सम्पर्कमा हुनुहुन्थ्यो, कन्ट्याक्ट हुनुहुन्थ्यो, उहाँ कुनै पनि बाटो खुल्ला भएन।
कुनै पनि बाटो खुल्ला भएन। खुल्ला भनेको माइती हो, माइतीहरूले कुरा गराउदिन पनि चाहेनन् र मलाई न्याय दिलाउन पनि चाहेनन्। उसले माइतीहरूले कन्भिन्स गरेर छोरीलाई यस्तो गर्नुहुन्न, भोलि भनौँ न पाप र सत्य कुराहरू त पाप धुरीबाट कराउँछ भने जस्तै भोलिको बुढेसकालमा अथवा केही यो कलियुग हो भन्छन् धेरैले, पहिलाको युगहरूमा चाहिँ अलिक अर्को जुनीमा लाग्थ्यो, कलियुग यही जुनीमै देखिन्छ होइन भनेर कन्भिन्स गरेर हरेक कुराहरू गरेको भए त मैले न्याय पाउँथेँ होला।
जस्तै मैले भन्नु खोजेको कुरा, जस्तै यदि तपाईँको श्रीमती यो केटासँग बसेको कुरा चाहिँ झुटो रहेछ, यो केटाबाट उहाँको बच्चा भएको छैन रहेछ भन्ने त हजुर
अब यसले बताउँछ, यो झुटो हो कि गलत हो भन्ने कुरा यो अब बताउँछ नै।
यो फोटो रियल हो?
यो रियल हो।
साथी पनि त हुनसक्छ।
साथी हुनसक्छ र मेरो बच्चा अब यस्तो छ फेरि तपाईँको साथी हुनसक्छ।
तपाईँको श्रीमतीलाई
मैले चाहिँ यति मैले उहाँ बस्ने एनआरएनको सदस्यहरूलाई पनि मैले बुझेँ र एनआरएनले के गर्दो रहेछ भने तपाईँको आफ्नो सदस्यहरूलाई मात्रै समस्या परे बेला उद्धार गर्ने अथवा सहयोग गर्ने रहेछ होइन। ऊ एनआरएनको सदस्य छैन, यदि भए तापनि उसलाई समस्या केही परेको छैन, उसलाई कसरी उद्धार गर्ने। र मैले यति पनि अनि त्यहाँको कानुनको बारेमा सँगै बस्न पाउँछ, सँगै बिहे नगरी बच्चा जन्माउन पाउँछ अस्ट्रेलियन कानुनमा, सम्पत्ति जोड्न पाउँछ, त्यो सबै पाउँछ अरे उता। र ठिक छ पाउँछ भने अनि त्यो बच्चा भएको कानुनलाई अर्काकोसँग बच्चा जन्माएकोलाई स्वीकार्नुपर्छ भनेर नेपालको कानुनले दबाब दिन्छ कि कानुनमा छ कि छैन, त्यो पनि त कुरा होला त्यहाँनिर।
यदि तपाईँले उहाँको जस्तो भनौँ न, यदि उहाँको बच्चा भइसकेको रहेछ भने चाहिँ तपाईँ उहाँलाई अब स्वीकार्न सक्नुहुन्न।
अब कुन आधारमा स्वीकार्ने? मलाई जबकि अब अरूभन्दा पनि आर्थिक अवस्थामा त म एकदमै नाजुक अवस्थामा म कि ताकि काठमाडौँ आउन नसकेर मैले साथीको बाइकमा साथीले लाई जाम भनेर उहाँले मलाई यो काठमाडौँ आउने अवस्थामा मात्रै होइन कि धेरै कुराहरूमा मलाई कन्भिन्स गरेर म अहिले बाँच्न सफल भएको छु क्या। उहाँ मलाई दिनमा साँझ बिहान भेट्नुहुन्छ क्या। अनि त्यसपछि मेरो अघि भने मेरो आमा पनि मसँगै मेरै कोठामा सुत्नुहुन्छ भनौँ न मलाई त्यो गर्नलाई। अनि उहाँले अनि मलाई काठमाडौँसम्म यहाँ ल्याउन सँगै जाने उ गर्ने भनेर उहाँले चाहिँ भनौँ न यस्तो यस्तो मिडिया गरिसकेपछि ल ठिक छ भनेर त्यसरी गर्नुभएको छ भने अहिले प्रसङ्ग बिर्सेँ म।
ठिक छ, भनेपछि तपाईँ अब उहाँ श्रीमतीसँग अब चाहिँ मिलेर बस्न चाहिँ सक्नुहुन्न तपाईँ?
अब मिलेर बस्न सकिँदैन,
श्रीमती माया त अहिले पनि लाग्ला तपाईँलाई?
माया त लाग्छ,
माया लाग्छ।
माया लागेर सबै कुरा मायाले दिँदो रहेनछ, मायाले पुऱ्याउँदो रहेनछ होइन। केही कुराहरू सामाजिक छन्, सामाजिक व्यवधानहरू छन्, अनि घराइसी छन्।
के कुरा? बच्चाले आमा खोज्नुहुन्छ होला,
बच्चाले आमा खोज्छ,
धेरै खोज्नुहुन्छ आमा।
आमा त खोज्छ नै।
आज हेर्नु त यति धेरै दुःख सङ्घर्ष गरेर बच्चा जन्माउनु भयो, श्रीमतीलाई पढाउनु विदेश पठाउनु भयो, आज बच्चाले
यो बच्चा जन्मिनुमा पनि कहानी छ कि उसले नै बच्चा भनौँ न म सेटल नभएसम्म बच्चा नजन्माउने भन्ने ऊ थियो। म उसलाई पढाउने बेला काठमाडौँमा मुमफली भनौँ न बदाम बेचेर फलफुल बेचेर अनि मैले अरूको पसलमा गएर सिलाइ कटिङ काम सिकेर त्यसरी मैले सङ्घर्ष गरेर पढाएको थिएँ। त्यसपछि पढाइसकेपछि उसलाई जागिरमा सेटल गर्ने भनेर लोकसेवा गरेँ। त्यसपछि बच्चा जन्माउने भन्ने प्लान थियो। उसकै प्लानमा चाहिँ बच्चा चाहिँ चाहिन्छ, म विदेश जाने भन्ने कुरा थियो। म विदेश जाने भन्ने कुरा थियो।
तपाईँ विदेश जानुभयो।
कारणवश म त्यो विदेश जाने मलाई विदेश उडाउने दलालले पनि म काठमाडौँ बस्दा 5-7 वर्षको पिरियडमा मैले चाहिँ बुढीलाई पढाउने भयो। घर जाँदाखेरि एउटा पोल्यान्ड जाने कनेक्सनमा म त्यहाँ ठगेँ। तर त्यो क्रममा चाहिँ उसले नै मलाई बच्चा चाहिन्छ भनेर उसकै प्लानमा चाहिँ बच्चाको भनौँ न एउटा छोरी जन्मेको, उसकै खुसी हो बच्चा। नभए मेरो चाहिँ आफू सेटल नभएसम्म कि त उसले जागिर कि त म आफू चाहिँ भनौँ न केही न केही तरिकाबाट जागिर हुने त मेरो अब कुरै थिएन। मैले आफू पढ्न छोडेर उसलाई पढाएको, व्यवसायमा भनौँ न सिप सिकिरहेको थिएँ, काठमाडौँ सिकेँ, गाउँमा गएर अनि व्यवसाय गर्नुपर्छ भने पसल पनि बुवाले पनि पहिलादेखि हल्का गरिरहनु भएको थियो। अनि पसलमा अलिकति केही थोरै सरसापट गरेर ऋण गरेर पसलमा कपडा सटिङ सुटिङ पनि आइटम हालेर व्यवसाय गर्ने, अनि उसलाई चाहिँ जागिर भनौँ न खुवाएर जागिर गरेर अनि बच्चा जन्माउने भन्ने प्लान हो क्या।
हुन्छ, अब हामी कुराकानीको अन्तिम छौँ। अन्तिममा तपाईँको श्रीमतीले यदि कहीँ कतै भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ श्रीमतीले के भन्न चाहनुहुन्छ?
म हात जोडेर भन्छु, समस्याको समाधान चुप लागेर हुँदैन, लुकेर हुँदैन। त पनि खुसी म पनि खुसी हुने एउटा माध्यम मलाई न्याय दिलाइदियो। मेरो जति पनि लागत लागेको छ तँमाथि होइन, पढाउँदा लेखाउँदा अस्ट्रेलिया पठाउँदासम्मको जति पनि लागत छ मेरो लागत
फिर्ता हुनु पऱ्यो,
सहित फिर्ता गरिदियो। डिभोर्स
तपाईँ डिभोर्स दिन तयार हुनुहुन्छ?
म तयार छु, डिभोर्स पनि पठाओस्, लागत पनि पठाओस्, होइन क्षतिपूर्ति सहित लगानी सहितको डिभोर्स चाहियो मलाई, त्यो गरिदियो। तिमी पनि आफ्नो जिन्दगी खुसीसँग बिताऊ, म पनि धेरै थोरै जति छ मेरो जिन्दगी म छोरीसँग एउटा खुसी साटेर बाँडेर, छोरीले पनि आफ्नो भविष्य त बनाउनु पर्ने अधिकार छ होइन, छोरीको भविष्यलाई सकि नसकी बनाउने प्रयास गर्छौँ। छोरीको भविष्यमा लात नहान, यसरी भन्न चाहन्छु। छोरीको भविष्यमा
उहाँले 2 वर्षसम्म तपाईँसँग राम्रै सम्पर्क भयो, 2 वर्ष बिचमा उहाँले केही रकम त पठाउनु भयो होला नि त।
केही रकम 8-10 लाख रुपियाँ पठाउनु भएको छ, यो कुरा मैले बोलिरहेको छु, पठाउनु भएको छ।
पठाउनु भएको, पठाउनु चाहिँ।
र भाइलाई एउटा ल्यापटप होइन, तपाईँको मिडिया मार्फत पनि भन्दैछु, भाइलाई एउटा 1.5 लाखको ल्यापटप 8-10 लाख रुपियाँ पठाउनु भएको छ।
त्यसको प्रमाणहरू पनि तपाईँसँग छन्?
पठाएको प्रमाणहरू अब मेरो त मसँग प्रमाण त कति दुई चार दुई लगभग 1 करोड 1.5 करोडको प्रमाण होला। के किन होला भने मलाई लिनुको लागि ब्याङ्कमा 1 करोड 70 लाखको स्टेटमेन्ट जेन्युन देखाउनु पर्ने भयो क्या। अनि त्यसपछि मैले चाहिँ मेरो भाइलाई, भाइ त मेरो अलरेडी जागिर गर्छ, माइलोवाला अपाङ्ग छ मेरो भाइ। अनि त्यसपछि मेरो आमाहरूको सबैको इन्कम सोर्स राख्ने, महिनाको झिक्ने राख्ने झिक्ने गर्दा मेरो त ट्रान्जेक्सन त करोडौँको बनाएको छ त। त्यसमा त्यो भित्रको त्यसले पठाएको प्रमाण केही पनि छैन। प्रमाण भन्नाले यदि छ भने ब्याङ्कले दिँदा हुन्छ, जति प्रमाण आएको छ त्यो हामी स्टेटमेन्ट नै ल्याएर देखाइदिन्छौँ। र यही क्रममा बिचमा पोहोर भनौँ न गत साल साउनमा मेरो बुवा र जनप्रतिनिधि उहाँ गइसकेपछि त्यो एउटा चौकीमा छलफल हुँदा 92 लाख रुपियाँ मेरो बुवालाई देखाउँदा 10 दिनको टाइममा हेरेर ठिक छ उसले पठाएको रकम पनि हामी हिसाब गर्छौँ, अनि तपाईँको के छ 92 लाखमा उसले पठाएको एमाउन्ट माइनस गर्ने अनि त्यसपछि लिने भनेर उसको दिदी गायत्री छेत्री अझै भनौँ न मेन उसमा रोल नै उसको छ क्या। अनि उसको 10 दिनपछि चाहिँ ऊ बिरामी भयो भनेर आउँदै आएन, पुलिसले अब पक्रेर ल्याउनु मिल्दैन कानुनमा भन्छ, फोन गर्ने हो आउनुहोस् भन्ने हो होइन। त्यो हुँदा त्यतिसम्मको छ 92 लाख त्यो बेला भयो भने अहिले एक वर्ष अझ भयो, अझ बढ्दै जाने हो। त्यही भएर म भन्छु जति अस्ति तपाईँको एक महिना अगाडि जाँदा त्यहाँको वडा अध्यक्षले चाहिँ यो कुरा बुझ्दा अनि उसको बुवालाई पनि सम्झाएको अरे, अहिलेसम्म उसले जति पनि कमाएको छ उहाँकै हुने हो, किनभने डिभोर्स नहुन्जेलसम्म यो कुरा छिटो निप्ट्याउनुहोस् है नोखीरामजी भनेर त्यहाँको वडा अध्यक्ष माधव रिजाल होइन, म केही मिस्टेक पनि भयो होला, माफ गर्नु होला, भनौँ नाम माधव रिजाल हो उहाँ, सायद रिजाल हो कि रिमाल हो, माधव चाहिँ हो होइन उहाँको नाम। उहाँले पनि हेर्दै हुनुहुन्छ भने तपाईँको भनौँ न सबै नामहरू प्रष्ट नभए पनि माफी चाहन्छौँ, माफी दिनु होला। र उहाँले बकाइदा सम्झाउनु भएको छ, उहाँलाई उहाँको मोबाइलबाट नोखीराम परियार पुकार टेलर भनेर पनि चिन्छन्, म त्यही भनेर पनि तपाईँहरू सबैले चिन्नु होला, पुकार टेलरको छोरी कल्पना परियार। अनि पुकार टेलरलाई उहाँको मोबाइलबाट कल्पनाको आइडीमा भोइस मेसेज छोड्नु भएको छ माधव रिजालले। अनि जति लम्बियो भोलि गाह्रो हुन्छ, किनकि अहिलेसम्म मेरो श्रीमती डिभोर्स त भएको छैन नि त, अहिलेसम्म जति कमाइ हुन्छ त्यो कमाइ उहाँको हो भनेर त्यसरी भन्नुभएको छ भनेपछि 92 लाख पोहोर गत साल देखाउनु भएको थियो भने अहिले 92 लाखको बढ्दै जाने हो। त्यही भएर म हात जोडेर बिन्ती अझै पनि म आफूलाई पनि स्वतन्त्र अनि तिमी पनि उहाँ विवाहसम्म वैवाहिक सम्बन्धमा बाँधिएर आफ्नो श्रीमानको ल ठिक छ हामीसँग हामी नदेखाउँला होइन, हामी साथी नभएपछि कसरी देखाउने, मलाई त एडै नगर्ने।